प्रेस चौतारी नेपाल कपिलवस्तु शाखाको आयोजनामा क्यालेन्डर विमोचन तथा नयाँ वर्ष 2083 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमका प्रेस चौतारी नेपाल कपिलवस्तुका संस्थापक अध्यक्ष तथा बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले प्रेस चौतारी कपिलवस्तुले संस्थागत पहिचान स्थापित गर्न खेलेको भूमिकाको प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्नुभयो। उहाँले पत्रकारहरूलाई सत्य तथ्यमा आधारित समाचार सम्प्रेषण गर्न, समाजमा लुकेका तथा दबिएका आवाजहरू उजागर गर्न र जनताप्रति उत्तरदायी बन्न आग्रह गर्नुभयो। साथै निष्पक्ष र जिम्मेवार पत्रकारिताले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राख्नुभयो।
प्रेस चौतारीको आम रूपमा यसको प्रचार प्रसार हुन्छ र यसलाई त्यही हिसाबले ख्याल हामीले गर्नुपर्छ। आफै गएर आफूले ठ्याक्क उसलाई देख्ने ठाउँमा आफ्नै हातले राखिदियो भने उसले हटाउँदैन। नभए एउटा पोको पारेर दिँदा अहिले क्यालेन्डरको बाढी आएछ, अब नराख्दा पनि सक्छ। त्यस कारणले प्रेस चौतारीको यो पनि एउटा प्रचारको राम्रो माध्यम हो। यसले धेरै घर घरमा सबैको उसमा यो पुग्ने माध्यम हो। यो क्यालेन्डर टाइममा पनि आएको छ, धेरै पर गएको छैन, यो ठिक्क टाइममा आएको छ। मान्छेलाई क्यालेन्डरको खाँचो पनि छ यतिखेर।
कार्यक्रममा प्रेस चौतारी नेपालकी केन्द्रीय सदस्य पार्वती पाण्डेले संस्थाले हरेक वर्ष रचनात्मक तथा सृजनात्मक गतिविधि सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले नयाँ वर्ष 2083 को अवसरमा सम्पूर्ण सञ्चारकर्मी तथा आम नागरिकमा सुख, शान्ति र समृद्धिको कामना व्यक्त गर्नुभएको थियो। प्रेस चौतारी नेपाल कपिलवस्तुका अध्यक्ष बाबुराम रायमाझीले कार्यक्रममा सहभागी अतिथि तथा पत्रकारहरूलाई धन्यवाद ज्ञापन गर्दै संस्थाले आगामी दिनमा अझ सशक्त र प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पत्रकारहरूबीच एकता, सहकार्य र पेशागत मर्यादा कायम राख्नु आजको आवश्यकता रहेको उल्लेख गर्नुभयो।
क्यालेन्डर निकाल्नुपर्छ, किनभने यो एउटा इतिहास हो। पछि रमला नरम यो यसरी आएको थियो भने हामीले गरेको क्रियाकलाप अहिले क्यालेन्डरको बाढी जो छ, म अहिलेसम्म गरेको छ, प्रत्येक ठाउँ जान्छु, यहाँ सब 5 जना आइसक्यो भन्छन्, ए हामी त खोजिरहेछ भन्थे बनाउने कि। भनेपछि यो एकदम आवश्यक चिज रहेछ, मान्छेलाई एकदम शुभकामना भयो होइन, आफ्नो इतिहास पनि देखिन्छ।
कार्यक्रमको सहजीकरण सचिव सञ्जीव गहतराजले गर्नुभएको थियो भने स्वागत मन्तव्य सदस्य सागर सुनारले गर्नुभएको थियो। कार्यक्रममा प्रेस चौतारी नेपाल लुम्बिनी प्रदेश महासचिव हरि अधिकारी, सदस्य रामबहादुर गन्धर्व, प्रेस चौतारी नेपाल बाणगंगानगर उपाध्यक्ष दीपिका सुनार, संस्थाका पदाधिकारी, सञ्चारकर्मी तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको सक्रिय सहभागिता रहेको थियो। सो अवसरमा क्यालेन्डर विमोचनसँगै उपस्थित बीच आपसी शुभकामना आदान प्रदान समेत गरिएको थियो। कार्यक्रमले नयाँ वर्षको सुरुवातसँगै संस्थागत एकता अझ मजबुत बनाउने, पत्रकारिता क्षेत्रलाई थप सुदृढ र प्रभावकारी बनाउने तथा सञ्चारकर्मीहरूबीच सहकार्य विस्तार गर्ने विश्वास व्यक्त गरिएको छ।